Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले सेना समायोजनभन्दा अघि नै संविधान जारी हुनुपर्ने माओवादी उपाध्यक्ष वैद्यको भनाई, नेपाल उद्योग वाणिज्य महासंघ र परिसंघद्वारा आन्दोलनरत मजदुरहरूलाई काममा फर्कन आग्रह, नेपाल भ्रमणमा रहनुभएका बेलायती मन्त्रीद्वारा उद्योग कल कारखाना बन्द हुनु खेदजनक रहेको भनाई शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। समायोजनभन्दा संविधान पहिले समाचारमा नागरिक लेख्छ, एकीकृत माओवादी उपाध्यक्ष मोहन वैद्यले संविधान सुनिश्चित नभएसम्म लडाकु समायोजन हुन नसक्ने बताएका छन्। उनले जनताकै संविधान बन्नुपर्ने भन्दै सर्वसम्मतिमा खिचडी संविधान बनाउनुको औचित्य नहुने जनाए। जनसंविधान निर्माण सुनिश्चित नभएसम्म जनसेना समायोजन हुन सक्दैन। बुधबार राजधानीमा आयोजित एक कार्यक्रममा उनले भने, अहिलेसम्मका सबै उपलब्धि जनसेनाकै कारण सम्भव भएकाले संविधान नआई यसको अस्तित्व मेट्न सकिन्न। सोही पत्रिकाले तलब चौथाइ बढाउन प्रस्ताव, बुधबार पनि उद्योग खुलेनन्, मृगौला जोगाउन पेनकिलर कम खानु शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। काममा फर्कन महासंघ र परिसंघको आह्वान समाचारमा कारोबार दैनिक लेख्छ, निजी क्षेत्रले औद्योगिक क्षेत्रका मजदुरहरूलाई तत्काल काममा फर्कन आग्रह गरेका छन्। न्यूनतम ज्याला वृद्धिको माग गर्दै मंगलबारदेखि आन्दोलनरत मजदुरहरूलाई तत्काल काममा फर्कन नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघले आग्रह गरेका हुन्। माओवादी निकट ट्रेड युनियनका तर्फबाट हेटौँडामा उद्योग बन्द गराइएको र विराटनगर तथा वीरगञ्ज करिडोरमा बन्दको म्याद दिइएको भन्दै दुवै संस्थाले यसका कारण उद्योगी व्यवसायीहरू तनावमा रहेको बताएका छन्। सोही पत्रिकाले मृगौला रोग उपचारमा वार्षिक 5 अर्ब खर्च, सेन्चुरी बैंक आजदेखि सञ्चालनमा आउने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कल कारखाना बन्द खेदजनक बेलायती मन्त्री समाचारमा कान्तिपुर लेख्छ, बेलायतका अन्तर्राष्ट्रिय विकास राज्यमन्त्री अलान डन्कनले आर्थिक समृद्धिको बाटोमा लाग्न छोडेर उद्योग धन्दा र कल कारखाना बन्द गर्ने प्रवृत्ति खेदजनक रहेको बताएका छन्। मैले आजैका नेपाली पत्रपत्रिकामा यसबारेमा पढे, माओवादी दलको भातृ संगठनले उद्योगहरू बन्द गरेको खबर आफैमा पछुतो लाग्नेछ। कान्तिपुरसँग कुराकानी गर्दै राज्यमन्त्री डन्कनले भने, संविधान लेख्न मुस्किलले 80 दिन बाँकी रहेको अवस्थामा सहमतिका खबरहरू बढी सुनिनु पर्ने हो। सोही पत्रिकाले लिबियाका 41 नेपाली समस्याग्रस्त, समायोजन कार्यतालिका छिट्टै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। रितिँदै सेनाको गोलीगट्ठा भण्डार समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, गृह मन्त्रालय नपाउँदा गरुङ्गो मनले रक्षा मन्त्रीको पद सम्हालेका विष्णु पौडेलले जङ्गी अड्डालाई परेका अप्ठ्यारो फुकाइदिने बाचा गरेका छन्। पार्टीले गृहमन्त्री बनाउने निर्णय गरे पनि एक महिनापछि मात्र रक्षा मन्त्रालयको जिम्मेवारी पाएका पौडेलले बुधबार पदबहाली गर्दा यस्तो बाचा गरेका हुन्। रक्षा मन्त्रीको स्वागतका लागि मन्त्रालय पुगेका प्रधान सेनापति छत्रमान सिंह गुरुङ यस्तो बाचा सुनेर दङ्ग देखिन्थे। सोही पत्रिकाले संसद बैठकमा दुई मन्त्री अनिवार्य शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बेलायतद्वारा 33 करोड पाउन्ड सहयोग घोषणा समाचारमा गोरखापत्र लेख्छ, बेलायत सरकारले नेपाललाई दिने सहयोग रकममा करिब दोब्बर वृद्धि गर्ने भएको छ। नेपाल भ्रमणमा रहनुभएका बेलायती अन्तर्राष्ट्रिय विकास राज्यमन्त्री एलन डङ्कनले बेलायत सरकारले नेपालमा सञ्चालन गर्ने विकास योजना सार्वजनिक कार्यक्रमपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै सो कुराको जानकारी गराउनु भएको हो। उहाँले आगामी 4 वर्षमा बेलायतले नेपाल विकासमा करिब 33 करोड 10 लाख पाउन्ड अर्थात् 38 अर्ब 40 करोड रुपैयाँ बराबरको आर्थिक सहयोग गर्ने भएको छ। सोही पत्रिकाले लैङ्गिक विभेद अन्त्य गर्न महिला आन्दोलन प्रेरणादायी, मजदुरसँगको वार्ता सकारात्मक, होसियार थाहै नपाई मृगौला बिग्रिन सक्छ शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। उपेन्द्र यादवको नेतृत्वमा फोरम सरकारमा जाने समाचारमा नयाँ पत्रिका लेख्छ, मधेसी जनाधिकार फोरम पार्टी अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा सरकारमा सहभागी हुने भएको छ। आफ्नो आधार पत्रबारे सत्तारूढ दल माओवादी र एमालेसँगको छलफलपछि फोरम सरकारमा सहभागी हुन सहमत भएको हो। फोरमले भौतिक योजना तथा निर्माण सहितको मन्त्रालय माग गरेको छ, तर परराष्ट्र सहित ऊर्जा र उद्योग मन्त्रालय फोरमले पाउने सम्भावना रहेको स्रोतले बताएको छ। स्रोतका अनुसार फोरमबाट सरकारमा नेतृत्व गर्ने अध्यक्ष यादव परराष्ट्र मन्त्री हुनेछन्।
हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.